हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ राशिको जुन भचक्रको काल चक्रको यानि कि समय चक्रको काल पुरुषको पहिलो राशि, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऊर्जावान राशि, तेजस्वी ओजस्वी राशि र एक नम्बरमा रहेको जुन नेतृत्ववाला राशि, किनकि चर राशि पनि मानिन्छ यसलाई, र अग्नि तत्त्व राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर मात्र 10 देखि 15 मिनटको भिडियो छ, यदि समय अवश्य पनि निकाल्नुहोला। हजुरहरूको लागि यो मिहिनेत गरेको छु यो गर्मीमा, र साथसाथमा आज तपाईँलाई मैले शुक्र ग्रहको गोचरको बारेमा बताउनेछु। शुक्र ग्रह यस्तो ग्रह हो जुन 24 दिनको लागि राशि परिवर्तन गरिसकेका छन् र यो जेठको 29 गतेसम्म तपाईँको शुक्र राशिले मेष राशिबाट पार गरेर, मेष राशिलाई पार गरेर आफ्नै घरमा, यानि कि शुक्रका दुईटा घर छन्, वृष राशि र तुला राशिको स्वामी शुक्र देवता हुनुहुन्छ र अहिले शुक्र देवता वृष राशिमा प्रवेश गरिसकेका छन् र यो अब भनेको 24 दिनसम्म रहन्छन् र यो 24 दिनसम्म शुक्र ग्रह तपाईँको वृष राशिमा प्रवेश गर्दै गर्दा अथवा वृष राशिमा रहँदै गर्दा हजुरहरू जुन मेष राशिका जातक जातिकाहरू जो पनि हुनुहुन्छ, हजुरलाई के कस्तो परिणाम मिल्छ त, शुक्र ग्रह कस्तो ग्रह हो, यसले के के फल दिन्छ तपाईँहरूलाई हेर्दा पनि हरेक 12वटा राशिमा 12 प्रकारको फल हुन्छ। म तपाईँलाई मैले क्रमशः बताउँदै जानेछु र आज मैले सुरु गर्दैछु पहिलो राशि मेष राशिबाट। त विशेष गरेर हजुरहरूलाई यो कुरा, किनकि यो एउटा गोचरीय प्रभाव पनि हो चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा। यदि हजुरहरूको राशि नक्षत्र अनुसार, जन्ममिति अनुसार यदि शुद्ध तपाईँको यदि मेष राशि हो भने अवश्य पनि यो राशिको फल तपाईँले सुन्नुहोला। हजुरकै लागि भनेर विशेष समर्पित यो भिडियो रहेको छ। शुक्र ग्रह भन्ने बित्तिकै तपाईँको लागि यो कलियुगमा अत्यन्तै कलियुगको सर्व सुख प्रदान गर्नेवाला, स्त्री सुख प्रदान गर्नेवाला, यौन सुख प्रदान गर्नेवाला, दाम्पत्य जीवन सुख दिनेवाला र विशेष गरेर प्रेममा सफलता दिनेवाला, धन धान्यले समृद्धि गराइदिनेवाला, सुख शान्ति समृद्धि, सुन्दर कला क्षेत्रको धनी नायक, एउटा विशेष गरेर तपाईँको सङ्गीत क्षेत्र, साङ्गीतिक क्षेत्र, साहित्य क्षेत्र, गायन क्षेत्र, अभिनय कला क्षेत्र, यो जति पनि सिनेमा जगतहरू छन्, फिल्म लाइनहरू छन्, यी सबै एक्टरहरूको लाइनमा विशेष गरेर कुनै ठुला ठुला सोरुमहरू, ज्वेलर्सहरू, कपडा फ्यान्सी, सौन्दर्य प्रसाधन, यो बिच जति पनि भौतिक सुख सुविधा, गाडी वाहन, जग्गा जमिन भूमि, लोकप्रियता, चहल पहल, राजकीय सुख, रजोगुणी, एक प्रकारले यस्तो ठाँटमाठवाला जिन्दगी दिनेवाला ग्रह कलियुगको बृहस्पतिभन्दा पनि कलियुगमा शुक्रकै प्रभाव बढी देखिएको छ। शुक्रलाई नै धेरैले मान्छेले रुचाउने कारण भएको कारणले गर्दा यौन सुख, स्तम्भन शक्तिको सुख, हर प्रकारको तपाईँलाई शारीरिक सुखदेखि लिएर मानसिक सुख, सबै कुराको सुख दिनेवाला यस्तो ग्रह जब तपाईँको राशिबाट, यानि कि तपाईँको राशि लग्न हुन्छ मेष राशि, र मेष राशि लग्नबाट धनभावनको द्वितीय घरमा सप्तमको मालिक बनेर, द्वितीय घरको पनि मालिक बनेर, दुईटा घरको मालिक यहाँ हुन त यहाँ मारक स्थानको स्वामी मानिन्छ, किनकि द्वितीय स्थान र सप्तम स्थानको स्वामीलाई मार्केश भनिन्छ। तर पनि यो गोचरीय स्थितिमा धनभावमा तपाईँको राशि आफ्नै घरमा रहेको कारणले गर्दाखेरि यति राम्रो तपाईँलाई हुन्छ कि, यति राम्रो तपाईँलाई हुन्छ कि विशेष गरेर यदि तपाईँले कुनै पनि वाणीद्वारा, आफ्नो ओजस्वी वाणीद्वारा हरेक कामहरू बनाउन पनि सक्नुहुन्छ, बिगार्न पनि सक्नुहुन्छ। किनकि जति पनि यो खेल छ, जीवनलीला छ, तपाईँको अहिले यो महिनामा वाणीको प्रभावमा बहुत प्रभाव पर्नेछ। बोलेकै कारणमा, बोलेकै भरोसामा तपाईँका धेरै कामहरू बन्ने अथवा धेरै कामहरू बिग्रने, कुनै पनि प्रकारको फल तपाईँलाई यहाँ मिल्न सक्छ। विशेष गरेर बोल्दाखेरि अत्यन्तै मिठास र शालीन र सभ्य र सत्य बोल्नुहोला, किनभने यदि गलत तरिकाले तपाईँले प्रयोग गर्न लाग्नुभयो, कसैको षड्यन्त्रमा लाग्नुभयो भने अवश्य पनि तपाईँको यो महिनामा धेरै कुरामा विश्वासघात हुनसक्छ, धेरै कुरामा नोक्सान हुनसक्छ, विनाश हुनसक्छ, आफन्तबाट वियोग हुन सक्छ, कुनै कामहरू छुट्न सक्छन्, कुनै अचानक मनमा टेन्सनको किसिमको तपाईँलाई ठुलै धक्का लाग्न सक्ने अवस्था हुन्छ यदि बोलीमा तपाईँको अलिकति ख्याल पुर्याउनु भएन, विचार पुर्याउनु भएन भने। तर यदि विचार पुर्याएर सावधानी अपनाएर आफ्नो भविष्यलाई लक्ष्यलाई लिएर दूरगामी दृष्टि लगाएर तपाईँले सोचेर चल्नुभयो भने अवश्य पनि हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, धनधान्यले भरिपूर्ण हुनेछ। यदि तपाईँ जागिर पेसामा नोकरीमा हुनुहुन्छ भने तपाईँको सेलरी बढ्नेछ, यो महिनामा सेलरी बढ्नेछ। स्त्री समुदायबाट तपाईँलाई विशेष सुख मिल्नेछ, किनकि नाल नाता कुटुम्बको सुख त तपाईँले पाउनुहुन्छ नै, साथसाथमा महिला समुदायबाट, स्त्री समुदायबाट, कुनै पनि प्रेमिकाबाट, प्रेमीबाट या विशेष गरेर कुनै ससुराली पक्षबाट, श्रीमतीबाट, श्रीमती या महिला हुनुहुन्छ यदि कुण्डली भने कुनै पनि आफन्त आत्मीय नजिकको मान्छेबाट या पुरुषहरूबाट पनि जहाँ श्रीमतीको नाम आउँछ त्यहाँ श्रीमतीले श्रीमानबाट बुझ्नु होला, जहाँ श्रीमानको ठाउँमा श्रीमती आउँछ त्यहाँ तपाईँले अब यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको तर्फबाट भन्ने बुझ्नु होला। यो किनकि आफ्नो लिङ्ग अनुसार तपाईँले आफैले पनि बुझ्न सक्नुहुनेछ। कुण्डलीमा पुरुष र महिला भनेर छुट्याएको हुँदैन, किनकि यसमा त सातौँ भावबाट दाम्पत्य जीवन आफ्नो पार्टनरको सुख पाउनु नपाउनु भन्ने कुरा हुन्छ। तर ग्रह शुक्र ग्रह एउटा स्त्री कारक भएको कारणले गर्दा अलिकति मैले स्त्रीसँग सम्बन्धित जोड्न खोजेको, महिलासित सम्बन्धित कुनै कुराहरू जोड्न खोजेको हो। किनभने महिलासितको सुख पाउनु, महिला सुख पाउनु, प्रेममा सफलता पाउनु, दाम्पत्य जीवनको सुख, गाडी वाहन जग्गा जमिन भूमि कुनै पनि सेन्टहरूको सुख, तपाईँलाई ब्युटी पार्लरसित सम्बन्धित कपडाको व्यापार, फेसन डिजाइनर, कुनै पनि दुध डेरी, इत्र सम्बन्धी अगरबत्ती, यस्ता सुगन्धित कुनै पनि पदार्थहरू, यस्तो किसिमको तपाईँले चिजहरूको यदि तपाईँले कुनै पनि बिजनेस व्यापार नोकरी त्यस्तो कम्पनीमा केही गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई विशेष यो महिना फाइदा हुनेछ। र विशेष गरेर धनको लाभ तपाईँलाई यो महिनामा अत्यन्तै धनको आगमन हुनेवाला छ। आफन्तहरूको, इष्टमित्रहरूको, नानाता कुटुम्ब परिजनको सुख तपाईँले पाउनुहुनेछ। विशेष गरेर कतिपयको लागि नयाँ प्रेम प्रस्ताव पनि आउन सक्ने सम्भावना यहाँ देखिएको छ। र सप्तम स्थान मिठो मिठो तपाईँले भोजन, किनकि द्वितीय स्थानबाट भोजन पनि हेरिन्छ, त्यसैले गर्दा तपाईँले मिष्ठान्न भोजन प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्तै स्वादिष्ट भोजन तपाईँलाई सहज रूपमा प्राप्त पनि हुनसक्छ। र साथसाथमा धन ब्याङ्कमा ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ। यो महिनामा ब्याङ्कमा ब्यालेन्सको वृद्धि हुने पनि योग भनेको छ। र साथसाथमा सप्तम घरको मालिक, सप्तम स्थानको मालिक भनेको यहाँ शुक्र भएको कारणले गर्दा सप्तमबाट दैनिक रोजगार, बिजनेस, पार्टनर क्षेत्रमा तपाईँ यदि कुनै काम गर्नुभएको छ भने अवश्य पनि यो महिनामा तपाईँलाई पार्टनर क्षेत्रमा सामान्य केही विवादित त रहन्छ, तर सामान्य विवाद रहँदा रहँदै पनि विशेष किसिमको तपाईँले सुख यहाँ प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि पार्टनर क्षेत्रमा तपाईँले काम गर्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरेर यदि नयाँ बिजनेस व्यापार, कुनै कपडाको फ्यान्सी कपडाको कुनै केही खोल्न खोज्नु भएको छ, चाहनुभएको छ, कुनै गार्मेन्टको बारेमा केही खोल्न चाहनुहुन्छ भने, कुनै सिलाइ कढाई मेसिनहरूको बारेमा यस्तो सोच्नु भएको छ, रेस्टुरेन्ट खोल्न सोच्नु भएको छ भने, सानोतिनो जो पनि घरेलु उद्योगमा पर्छ, घरेलु तपाईँले आफ्नो सो लघु उद्योगभित्र पर्ने खालको कुरा आफै स्वयंकै मालिक बन्ने तपाईँले सोच्नु भएको छ भने अवश्य पनि तपाईँले यो महिनाबाट प्रयास गर्न हुन्छ। बाँकी शुक्र उदय भइसकेपछि असारपछि तपाईँले अर्को असारमा या भदौतिर गएर तपाईँले आफ्नो बिजनेस व्यापार सेटल गर्न सक्नुहुन्छ। त्यसको लागि भने अवश्य पनि आफ्नो जन्मको कुण्डली चिनाटी पनि देखाएर कस्ता ग्रह छन्, व्यापार गर्ने योग छ कि छैन, ती सम्पूर्ण कुराहरूलाई बुझेर मात्र अगाडि बढाउनु होला। तर राशिफलको आधारमा मात्र सबै कुरा नगर्नु निर्णय, किनभने यो एउटा मासिक गोचरीय प्रभाव हो, यो एउटा पनि एउटा ग्रहको शुक्रको प्रभाव हो। यो 9 ग्रह छन्, 9 ग्रहमा हरेक ग्रहको प्रभाव परेको हुन्छ। वास्तवमा ती सबै कुरा जान्नको लागि तपाईँको जन्मको कुण्डली नै विश्लेषण गर्नुपर्ने हुन्छ र अन्तिम निर्णय लिनुपर्ने हुन्छ। तर सामान्य एउटा आउने योग सम्भावना के छन् त, हुनेवाला संयोग तपाईँलाई कस्तो हुनेवाला छ त भन्ने सम्बन्धमा मात्र आज म तपाईँलाई जानकारी गराइरहेको छु। एउटा गोचर भनेको एउटा सम्भावित कुरा हो यो, किनभने एउटा ग्रहले यस्तो रोल बनाइरहेको छ, तपाईँलाई त्यस्तो किसिमको वातावरण एउटा सृजनशील बनाइदिन सक्छ। कतै काम गर्दा गर्दा तपाईँको अचानक तपाईँको केही भनाभन पनि हुनसक्छ, तर लास्टमा गयो परिणाममा कहीँ न कहीँबाट तपाईँलाई सेलरीमा वृद्धि हुने, धनमा आगमन हुने, परिणाम राम्रै हुने खालको योग बनेको छ। किनकि हो अलिकति तपाईँलाई के छ भन्दा यदि महिला समुदायबाट तपाईँ जोगिनु पनि पर्ने हुन्छ। एक प्रकारले राम्रै पनि छ, सावधान हुनुभयो, बुद्धि पुर्याउनु भयो भने तपाईँलाई उनैबाट फाइदा पनि हुन्छ। तर अलिकति हिसाब किताब बिग्रो भने अलिकति तपाईँले अहङ्कार अथवा केही न केही दूरदर्शितालाई तपाईँले त्यागेर अलिकति स्वार्थपूर्तितिर लाग्नुभयो भने कहीँ न कहीँबाट तपाईँ फसिन पनि सक्नुहुन्छ, कसैले फसाइदिनु पनि सक्छ, एउटा चुनौती, ठुलै चुनौती आउन सक्छ, कसैले आरोप लाग्न सक्छ। यी कुराको भने विशेष सावधानी हुँदै विशेष ख्याल गर्नुहोला। तर समग्रमा यो महिनामा तपाईँलाई सुख शान्ति समृद्धि धन धान्यले भरिपूर्ण हुनेछ। शुक्र ग्रहको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ। स्त्री जनसमुदायबाट तपाईँलाई सुख प्राप्त हुनेछ, गृहस्थ सुख प्राप्त हुनेछ, मनमा सुख शान्ति समृद्धि एउटा ऊर्जाको तपाईँको एउटा मनमा धुन बन्नेछ। त दर्शकवृन्द, आजको विषयमा यति नै। यो शुक्र ग्रहको गोचरको बारेमा थियो।
र विशेष गरेर अब मैले केही समयपछि तपाईँलाई असार महिनाको पनि राशिफल बताउने नै छु। र विशेष गरेर यो भिडियो सुन्दै जाँदा सुन्दै गर्दा कुनै कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या हजुरहरूलाई केही सोधौँ सोधौँ जस्तो लागेको छ या आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले भिडियोको स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर हो 9827434343 यानि कि 9827434343। यही नम्बरमा हजुरहरूले मलाई वाट्सएपमै एड गरेर इमोमा एड गरेर जोडिन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो समस्या, परिचय, आफ्नो जिज्ञासा कुनै पनि राख्न सक्नुहुनेछ, परिचय दिन सक्नुहुनेछ। र सामान्य यदि जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने सामान्य शुल्क पनि अवश्य पनि हजुरहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि वाट्सएपमा जोडिसकेपछि भलाकुसारी तपाईँको त्यहाँ हाम्रो हुनेछ। तपाईँलाई त्यहाँ मैले उपलब्ध गराउनेछु, आफ्नो खाता नम्बर अथवा क्युआर कोड तपाईँलाई त्यहाँ उपलब्ध गराउनेछु। र विशेष गरेर यदि कुनै आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन छन् भने अवश्य पनि नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू तपाईँले कुनै पनि लगाउन चाहनुहुन्छ, तपाईँको कुण्डलीमा कुनै पनि कालसर्प दोष परेको छ, पितृदोष परेको छ, शान्ति गराउनु परेको छ या माङ्गलिक दोष परेको छ, दोस्रो विवाहको दोष कटाउनु परेको छ अथवा कुनै दुःख दरिद्रका योगहरू बनेका छन्, स्वास्थ्य बिग्रिरहेको छ, चारित्रबाट ऋणै ऋणै चापिनु भएको छ, कामधन्दा ठप्प भएका छन्, केही काम चलेको छैन, कुनै पनि नोकरीको खोजीमा अथवा कुनै विदेशको प्लानिङमा हुनुहुन्छ, कुनै पनि तपाईँ अवस्थामा हुनुहुन्छ, सन्तान प्राप्तिको बाधा, समस्या, जे जस्ता समस्याहरू छन् सबै समाधान हुनेछन्। मात्र तपाईँ वाट्सएपमा आएर चिना देखाउनु पर्ने हुन्छ। आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय हजुरहरूले बताउनु पर्ने हुन्छ। या बनी बनाऊ चिना टिप्पणी जे छ त्यसको फोटो खिचेर पनि तपाईँले वाट्सएपमा पनि पठाइदिन सक्नुहुनेछ। र विशेष गरेर यो नम्बरमा तपाईँले वाट्सएप नम्बरमा डाइरेक्ट फोन नगर्नु होला नेपालबाट, किनकि म अहिले नेपालमा छैन, विदेशमा छु, इन्डियामा छु। र विशेष गरेर इन्डियाबाट पनि हजुरहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने दिल्लीको पनि नम्बर तपाईँलाई मैले राखिदिएकै छु, माथि स्क्रिनमा देख्न सक्नुभएकै छ, जुन 83 687 63 061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथमा दिल्लीमा त तपाईँले डाइरेक्ट फोन नम्बर गरेर पनि तपाईँले कन्ट्याक्ट लिएर पनि भेट गर्न पनि सक्नुहुनेछ, समय दुईटाको मिलाएर। र साथसाथमा यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। त दर्शकवृन्द, आफ्ना समस्या जिज्ञासा राख्न नबिर्सनुहोला, एउटा मलाई सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र त्यो अहिलेसम्म यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा रहेको घन्टीलाई, बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियो मन परेको छ भने लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै माझ यसलाई सेयर पनि गरिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।